एउटा पुल, भवन र नहर बन्न कति वर्ष लाग्ला? तपाईले भन्नुहोला 2-3 वर्षमा त बनिहाल्छ नि, धेरै लागे 5 वर्ष त लाग्ला। तर नेपालमा पुल, सडक र भवनका योजना ठेक्का लागेको 15 वर्षसम्म अधुरै छन्। अब कुलमान घिसिङले भनेका छन् यो चल्दैन, ठेक्का तोडिन्छ, चाहे जोसुकैको होस्। यसको मतलब हो अब ठेकेदारले पेस्की लिएर वर्षौंसम्म काम अल्झाउने जमाना गयो। कुलमानको यो कदमले विकास निर्माणको क्षेत्रमा कस्तो असर र प्रभाव पार्ला? आउनुहोस् आजको बिजनेस सोमा कामचोर ठेकेदारलाई चिड्याउने कुलमानको अर्को एक्सनका कारण र सम्भावित असरबारे कुरा गरौँ। हिजो आज पत्रपत्रिकामा दिनदिनै जसो सडक, पुल, भवन र सिँचाइ आयोजनाका ठेक्का तोड्न सूचना निस्किरहेको छ। 15 वर्ष पहिले नै ठेक्का लागेका तर अहिलेसम्म ठेकेदारले काम नगरेर अल्झेका अल्झे भएका कारण रुग्ण भएका आयोजनाको ठेक्का तोड्न कर्मचारीलाई दबाब दिइरहेका छन् कुलमान घिसिङ। कुलमान घिसिङसँग अहिले पूर्वाधार निर्माणसँग सम्बन्धित 3वटा मन्त्रालय छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय। कुलमानले यी तीनवटै मन्त्रालय मातहतका निकायलाई कडा निर्देशन दिएका छन्, यदि ठेकेदारले ठिक ढङ्गले काम गरेका छैनन् भने ठेक्का तोडिहाल्नु। सुरुमा त विकासे अड्डाका हाकिमहरूले ख्यालख्याल सोचेका थिए, तर कुलमानले ठेक्का नतोडे जिम्मेवारी खोस्ने चेतावनी नै दिए। त्यसैले ती निकायहरू अहिले ठेकेदारलाई यो ठेक्का किन नतोड्ने भन्दै सार्वजनिक सूचना निकालिरहेका छन्। ठेक्का तोड्नुको मतलब हो ठेकेदारले पाइरहेको काम खोज्नु, अनि त्यति मात्रै चाहिँ होइन, यसले ठेकेदारहरू अरू 1-2 वर्ष नयाँ ठेक्का लिन नपाउने गरी कालो सूचीमा समेत पर्न सक्छन्। त्यसैले केही निर्माण व्यवसायी सरकारको यो कदमको विरोधमा छन्। यसरी धमाधम ठेक्का तोड्ने हो भने निर्माण क्षेत्रलाई थप धक्का लाग्ने उनीहरूको तर्क छ। तर धेरै निर्माण व्यवसायी चाहिँ यसको समर्थनमा पनि छन्। अझ त्योभन्दा बढी त सर्वसाधारण धेरै खुसी छन्। 1.5-2 वर्षमा पुरा हुनुपर्ने पुल, सडक, भवन र नहरका योजना वर्षौंसम्म अल्झाएर राख्दा त्यसले सरकारी स्रोतको दोहन भइरहेकै थियो। जनताले धुलो हिलो खाइरहनु परेको थियो। समयमै बन्नुपर्ने भवनहरू नबनेर त्यसले सार्वजनिक सेवा प्रवाहमा समस्या थपिरहेको थियो। त्यसैले भ्रष्टाचार र सुशासनको पक्षमा कुलमानको कदमलाई धेरैले समर्थन पनि गरेका छन्। अब एक दुईवटा रुग्ण ठेक्काको उदाहरण हेरौँ। झापाको गौरीगञ्ज र झापा गाउँपालिका जोड्ने गरी कन्काई नदीमा पुल बन्न थालेको 14 वर्ष भयो। 723 मिटर लामो यो पुलको काम अहिलेसम्म आधा पनि भएको छैन। यो पुल बनाउने ठेकेदार पनि चान्चुने छैनन्। पूर्व सांसद हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सन र निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको महादेव खिम्ती निर्माण कम्पनी। दुईवटा ठेकेदारको जोइन्ट भेन्चर अर्थात् जेबीले पुलको काम 34 करोड 8 लाखमा ठेक्का लिएको थियो। सुरुमा सम्झौता अनुसार उनीहरूले 2072 सालमै पुल बनाएर स्थानीयलाई हस्तान्तरण गर्नुपर्ने हो, तर 2082 सम्म पनि यसको निर्माण अलपत्र छ। यो पुल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमै पर्छ, तर उनले कामचोर ठेकेदारमाथि कहिले पनि एक्सन लिएनन्। सत्तामा त रहिरहे, तर यो पुलको निर्माण सक्न उनको पहल नै देखिएन। हो, यी र यस्तै ठेक्काहरू रुग्ण हुन्। तोकिएको समयमा काम नहुने समस्या नेपालमा सामान्य हुन थालिसक्यो। समयमै काम नभएको मात्र होइन, पटक पटक थप म्याद दिँदा समेत बन्न नसकेका र अलपत्र रहेका आयोजनाहरू सयौं छन्। ठेकेदारले पेस्की लिएर हिँडेपछि अलपत्र छाडिएका करिब 1000 भन्दा बढी ठेक्काहरू छन्। अहिले कुलमान घिसिङले 2 करोड भन्दा बढी लागतका रुग्ण ठेक्का तोड्न 3वटा मापदण्ड बनाएका छन्। दोब्बर म्याद थप्दा पनि 50% पनि काम भएको छैन भने ठेक्का तोडिनेछ। त्यस्तै तेब्बर म्याद थप्दा पनि 80% काम भएको छैन भने पनि ठेक्का तोडिँदैछ। 4 गुणा म्याद थप्दा पनि 95% काम भएको छैन भने त्यो ठेक्काको अन्त्य हुनेछ। यी तीनवटा मापदण्ड अनुसार सडक र पुलका 250, सिँचाइका 50 भन्दा बढी आयोजनाहरूको ठेक्का तोडिँदैछ। सहरी विकास मन्त्रालय अन्तर्गतका सडक र भवनका पनि 200 भन्दा बढी ठेक्काहरू तोडिन सक्छन्। कुलमान मन्त्री नहुँदा पनि यसअघिका सरकारले रुग्ण आयोजनाहरूको पहिचान गरेकै थियो।
2075 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारलाई यस्ता 800 रुग्ण आयोजनाको सूची पठाएको थियो। छिटो काम सक्न वा वारपार गर्न भनेको थियो। तर बलिया ठेकेदारहरूको राजनीतिक तथा प्रशासनिक पहुँचका कारण यी ठेक्काहरू कहिले पनि तोडिएनन्। ठेकेदारले नेता, मन्त्री र कर्मचारीलाई खुसी बनाएपछि ठेक्कामा मागे जति म्याद थप्ने अवस्था बनिरह्यो। छिटपुट रूपमा केही आयोजनाहरूको ठेक्का नतोडिएको होइन, तर ती प्राय राजनीतिक प्रभाव कमजोर भएका ठेकेदारहरूका ठेक्का थिए। रुग्ण रहेका ठेक्काहरू त प्राय ठेक्का लिएपछि अरूलाई बेचिएका आयोजनाहरू नै हुन्। कम मूल्यमा ठेक्का लिने र मोबिलाइजेसन बापतको पेस्की लिने अनि बाँकी काम अर्को ठेकेदार कम्पनीलाई दिएर बस्ने प्रवृत्तिले आयोजनाहरू रुग्ण भएका हुन्। दुई वा दुईभन्दा बढी कम्पनीहरूले जोइन्ट भेन्चरमा गरेका ठेक्कामा प्राय यस्तो भइरहेको छ। त्यसैले कुनै आयोजनामा त वास्तविक ठेकेदार को हो भन्ने समेत यकिन छैन। एउटाले अर्कोलाई देखाउने र फिल्डमा काम गर्ने नजाने प्रवृत्ति छ। यस्तो व्यथिति अन्त्य गर्ने जिम्मा सम्बन्धित आयोजना हेर्ने निकाय र मन्त्रीको हो। तर सरकारले वर्षै साल रुग्ण आयोजना तोड्नुको साटो म्याद थप्ने गरी सार्वजनिक खरिद नियमावली संशोधन गरिरह्यो। नियमावलीले ठेक्का समयमै सक्नुपर्ने र बढीमा 50% भन्दा बढी समय दिन नमिल्ने व्यवस्था गरेको छ। तर त्यो व्यवस्थाले म्याद थप्न नमिल्ने भएपछि फेरि कुनै न कुनै कारण देखाएर म्याद थप्न मिल्ने गरी वर्षै साल बाधा अड्काउ फुकाउने काम भइरहेको छ। कामचोर ठेकेदारलाई सजिलो बनाइदिन सार्वजनिक खरिद नियमावली मात्रै 14 पटक संशोधन भइसकेको छ। यसै तथ्यले थाहा हुन्छ निर्माण व्यवसायीहरूले ठेक्का नतोड्न कति प्रपञ्च गर्थे र त्यसमा राजनीतिक दल र सरकारले कसरी साथ दिन्थ्यो। भूकम्प, नाकाबन्दी, बाढी पहिरो, महामारी जस्ता काबु बाहिरका परिस्थितिमा सरकारले म्याद थप गर्नु जायज नै हो। तर ठेकेदारले पनि काम गर्न नसकिने मूल्यमा ठेक्का लिने अनि काम नगर्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको छ। अझ सेटिङ गरेर लिएका ठेक्का बढी अलपत्र हुन थालेका छन्। आफ्नो क्षमताभन्दा बढीको ठेक्का लिएर आयोजना अलपत्र छाड्नेहरू प्रशस्तै छन्। जानीबुझी काममा ढिलाइ गरेर भेरिएसन अर्थात् ठेक्का रकमभन्दा बढी रकम भुक्तानी लिन चलखेल पनि उत्तिकै हुन्छ। समयमै काम नसकिँदा एकातिर आयोजनाको लागत बढ्दै जाने समस्या छ, अर्कोतिर जनताले आयोजना निर्माणका क्रममा भोग्नुपर्ने शास्तिको हिसाब नै छैन। कुनै पुल वा सडक समयमै बन्दाको लाभ कति हुन्थ्यो भन्ने पनि कसैको लेखाजोखामा आउँदैन। यस्ता कारणले रुग्ण आयोजनाहरूलाई विकासको ऐजेरो भन्ने गरिन्छ। त्यो ऐजेरो हटाएर गोडमेल गर्ने काममा अहिलेसम्म कुनै पनि जननिर्वाचित सरकारले आँटै देखाएनन्। बरु यस्ता कामचोर ठेकेदारसँग सरकारको बलियो गठबन्धन कायम रह्यो। ठेकेदारहरूलाई अनुकूलका नियम बनाइदिने मात्र होइन, कालो सूचीमा राख्नुपर्ने कम्पनीहरूलाई थप ठेक्का दिएर विकासको गति रोक्ने काम मात्रै भइरह्यो। तर यसपटक कुलमान घिसिङ निर्मम देखिएका छन्। उनले राजनीतिको आडमा ठेक्का कब्जा लिएर छाड्नेहरूको ठेक्का तोड्न कर्मचारीहरूलाई प्रोत्साहन र दबाब दुवै दिएका छन्। ठेक्का तोड्न खोज्दा कुनै राजनीतिक दबाब आए कर्मचारीलाई संरक्षण गर्न आफै अगाडि आउने बताएका छन्। घिसिङले आफ्नै जिल्ला रामेछापका काङ्ग्रेस नेता पूर्णबहादुर तामाङकै कम्पनी कान्छाराम कन्स्ट्रक्सनले अलपत्र पारेको ठेक्का समेत तोड्न सूचना निकालेर राजनीतिक संरक्षण नदिने सन्देश दिइसकेका छन्। जबकि कान्छारामले यसअघि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा कुलमानलाई खुलेरै साथ दिएका थिए। घिसिङको पक्षमा लागेकै कारण तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्रीबाट बर्खास्त गरेका थिए। तर अहिले तामाङकै कम्पनीले ठेक्का लिएर अलपत्र छाडेको झापाको कमलखोला दोभान पुलको आयोजनाको ठेक्का तोड्न सूचना निस्किसकेको छ। अब यस्ता ठेक्का तोड्दा के हुन्छ भन्ने बारे पनि कुरा गरौँ। रुग्ण ठेक्काहरू आफैमा समस्या हुन्। त्यसको समाधान ठेक्का तोडेरै गर्नुपर्छ वा तोड्नुहुन्न भन्नेमा फरक मतहरू छन्। ठेक्का तोडेपछि बाँकी कामका लागि नयाँ ठेक्का लगाउनुपर्छ। त्यसले केही लागत बढाउन भने सक्छ। तर समयमै आयोजना बन्यो भने अलपत्र हुनुभन्दा केही बढी नै लाभ हुन्छ। ठेक्का तोडेपछि ठेकेदारले अदालतमा मुद्दा मामिला भने गर्न सक्छ। त्यसले आयोजना झन अल्झिने जोखिम हुन्छ। यसले गर्दा बाँकी काम भने झन लामो समय रोकिने सम्भावना पनि हुन्छ। तर सरकारी निकायले नियमपूर्वक ठेक्का तोड्दा त्यस्तो समस्या धेरै आउँदैन। सडक विभागका पूर्व महानिर्देशक अर्जुनजङ थापाका अनुसार सुस्त काम भइरहेका ठेक्कालाई टुङ्ग्याउनु नै राम्रो हो। तर ठेक्का नतोडी पनि समस्याको समाधान भने गर्न सकिन्छ। 2078मा सडक विभाग अन्तर्गत मात्रै 900 भन्दा बढी रुग्ण ठेक्काहरू थिए। त्यति बेला भेरिएसन आदेश, म्याद थप, प्राविधिक समाधान र बजेट व्यवस्थापन गरेर ती आयोजनाको काम टुङ्ग्याउँदै 150 वटासम्ममा सीमित गरेको थापाको दाबी छ। तर ती 150 वटामा अहिले थपिएका छन् र त्यो काम कहिले सकिन्छ भन्ने अहिले पनि अन्यल छ। थापाका अनुसार ठेक्का रुग्ण हुनुमा एउटै कारण हुँदैन। हरेक आयोजनाका आफ्ना विशिष्ट समस्या हुन्छन्। धेरैमा त ठेकेदारले गलत नियतले काम नगरेरै समस्या भएको छ। कुनै आयोजना सरकार पछि प्राथमिकता बदलिँदा बजेट नपाएर रुग्ण भएका छन्। कति ठेक्कामा म्याद अनुसार बजेट नपरेकाले पनि काम अलपत्र भएको छ। काम गरेका ठेकेदारले पनि समयमै बिल भुक्तानी नपाएर काम रोकिएको उदाहरण समेत छ। निर्माण सामग्री उपलब्ध हुन नसकेर वा धेरै मूल्य बढेर पनि ठेकेदारले काम रोक्नु परेको हुन्छ। जोइन्ट भेन्चरमा लिइएका ठेक्काहरूमा क्षमता नभएका साझेदारले काम गरेकाले पनि समस्या छ। कतिपय आयोजनामा डिजाइनमै त्रुटि हुन्छ। आयोजनाहरूले यस्ता विषयमा समयमै निर्णय नदिँदा पनि काम रोकिन पुग्छ। बेलैमा भेरिएसन आदेश स्वीकृत नहुने, स्थानीय रूपमा विवाद हुने, जग्गा र मुआब्जा सम्बन्धी अडचन पर्ने, नयाँ प्रविधि कार्यान्वयनमा जटिलता आउने लगायतका कारणले पनि रुग्ण आयोजनाहरू बढेका छन्। कतिपय ठाउँमा निर्माण व्यवसायी नै भाग्ने र कर्मचारीले पनि जानी जानी दुःख दिने गर्दा पनि समस्या छ। सडक विभागका पूर्व महानिर्देशक थापाका अनुसार यस्ता ठेक्काहरू तोड्दा रुग्ण हुनुको वास्तविक कारण पत्ता लगाउनुपर्छ। त्यही अनुसार निर्णय भयो भने पछि मुद्दा मामिला हुँदैन। उनको भनाइ छ, सबै ठाउँमा ठेकेदारलाई दोष देखाएर ठेक्का तोडियो भने भोलि विवाद हुन्छ। कानुनी विवाद भएर सरकारले दाबी तिर्नुपर्ने बाध्यता सिर्जना हुन सक्छ। नेपाल निर्माण व्यवसायी महासंघले पनि धमाधम ठेक्का तोड्ने सरकारको कदमले निर्माण क्षेत्र धराशायी हुने भन्दै विरोध गरिरहेको छ। निर्माणमा भएको ढिलाइको कारण देखाएर ठेक्का तोड्दै कालो सूचीमा राख्ने काम बन्द गर्न महासंघको माग छ। तर धेरैजसो निर्माण व्यवसायी रुग्ण ठेक्का तोड्दा निर्माण क्षेत्रको फोहोर पखालिने बताउँछन्। महासंघका पूर्व महासचिव रामशरण देउजा सार्वजनिक खरिद ऐन बमोजिम रुग्ण ठेक्का अन्त्य गर्नै पर्ने बताउँछन्। यसअघिका दलीय सरकारले गर्न नसकेको काम यो नागरिक सरकारले गर्न सक्ने उनको भनाइ छ। उनी भन्छन्, 14-15 वर्षसम्म अलपत्र आयोजनाहरू अब राखिरहनुहुन्न। एकपटक जोखिम लिएर रुग्ण ठेक्का तोडेरै फोहोर सफा गर्दा निर्माण क्षेत्र मौलाउँछ। अहिले तोडिने रुग्ण ठेक्का सङ्ख्यामा धेरै देखिए पनि त्यसका ठेकेदार कम्पनी 30 भन्दा बढी नभएको देउजाको दाबी छ। ती पहुँचवाला ठेकेदारले गल्ती ढाकछोप गर्न समग्र निर्माण उद्योगलाई बदनाम गराइरहेको देउजाको दाबी छ। उनको भनाइ छ, रुग्ण आयोजनाका सम्बन्धमा एकपटक राज्यले कठोर भएर निर्णय गरोस्। यसो नगरी निर्माण क्षेत्रको सुदूर भविष्य स्वच्छ, लाभदायी र फलदायी हुने देखिँदैन। रुग्ण ठेक्का तोड्ने अहिलेको सरकारको कदम तपाईलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।